हरे कृष्ण
हरे
हरे कृष्ण भन्नुहोस् त सबैजना। हरे।
हरे कृष्ण।
वास्तवमा हामी चाहिँ हरे कृष्ण इस्कन हाम्रो नजिकै यहाँ मिलन चोक स्थित दिनौ मेसिन जुन दुर्गा पेट्रोल पम्पको पारिपट्टिको बिल्डिङमा छ। र हामी चाहिँ यो के गर्दै हिँडिरहेको छ, तपाईँलाई आश्चर्य लाग्ने कुरा होइन होला, किनकि हामी प्रायः यसरी नै भगवान्को नाम कीर्तन गर्दै हिँडिरहेको छौँ। र यो यहाँ मात्र होइन कि यो तपाईँको विश्वभरि नै यसरी नै भगवान्को नाम प्रचार प्रसार भइरहेको छ। र यो वास्तवमा यो भगवान्को नाम हरे कृष्ण महामन्त्र भन्छ। तपाईँको धेरै मन्त्रहरू छ, दुर्गा मन्त्र, हनुमान चालिसा मन्त्र, गायत्री मन्त्र, यो मन्त्र, त्यो मन्त्र, धेरै मन्त्र। तर यसलाई चाहिँ के भन्छ? महामन्त्र भन्छ। सबै मन्त्रको पनि मूल मन्त्र महामन्त्र। र यो मन्त्र भनेको तपाईँको वास्तविक यो कलियुगको लागि चाहिँ एउटा दबाई हो। जसरी हामी धेरै रोगले ग्रसित छौँ नि, कोहीलाई क्यान्सर लागेको छ, कोहीलाई के लागेको छ, त्यो रोगको लागि दबाई दिनुहुन्छ डाक्टरले। त्यसै गरी यो चाहिँ शरीरको रोग हो, तर वास्तवमा हाम्रो वास्तविक रोग भनेको यो मिथ्या अहङ्कार। हामी आफैलाई यो शरीर भनिरहन्छौँ, म यो फलाना होइन, म यो देशको प्रधानमन्त्री, म यो देशको होइन, यो मेरो श्रीमती, यो मेरो बच्चा, म भन्ने होइन। जस्तै त्यो म भन्ने व्यक्ति को हो त? तपाईँले म भन्नुहुन्छ, मेरो नाम भन्नुहुन्छ, म नाम भन्नुहुन्छ, त्यो हामीलाई त्यो ज्ञान छैन। त्यो ज्ञान हामीले वास्तविक कसरी अनुभूति गर्न सकिन्छ त? वास्तविक रूपमा त्यो भगवान्को नाम जपेर यो सबैभन्दा सजिलो उत्तम उपाय हो यो भगवान्को हुन्छ नि वास्तविक यो महसुस गर्नको लागि आत्म साक्षात्कार भन्छ यसलाई, होइन? त्यही भएर यो हामीसँग यो महामन्त्र जप्ने प्रयास गर्नुहोला र हरेक शनिबार चाहिँ हाम्रो यसरी सबैजना, तपाईँ बुढा बच्चा होइन, सबैजना चाहिँ युवाहरू सबैजना यो हाम्रो कार्यक्रममा चाहिँ सहभागी हुन सक्नुहुन्छ। बिहान 8 बजेदेखि 10 बजेको कार्यक्रम छ यही हाम्रो मन्दिर मिलन चोकमा। र त्यहाँ चाहिँ यसरी नै कीर्तनहरू, यसरी नै भगवान्को नामको बारेमा गुणगान प्रचारहरू हुन्छ, प्रसादको व्यवस्था छ तपाईँहरूको लागि। तपाईँलाई केही पनि चार्ज पनि लाग्दैन होइन। हामीलाई यहाँ कसैले पनि पैसा तिरेको छैन यसरी उफ्रेर नाच्नलाई, होइन? हामी आफू स्वतः आत्मा खुसी भएर नाचिरहेका छौँ। हामी कसैले यो पिण्ड पारेर होइन, खाएर पनि यसरी उफ्रेको होइन। तपाईँहरू पैसा तिरेर डिस्कोमा गएर यसरी हल्लाउनु पर्छ होइन, त्यो खाएर त्यही पनि त्यत्तिकै आउँदैन। तर यहाँ हामी यत्तिकै भगवान्को नाम यति शक्तिशाली छ कि तपाईँ यसरी एकचोटि प्रयास गर्नु, बाहिरबाट मह हुन्छ नि पिरो छ भन्ने थाहा हुन्छ, तर जब भित्र औँला राखेर हामी चाख्दैनौँ तब त हामीलाई स्वाद थाहा हुँदैन।
प्रतापले
त्यसै गरी जब तपाईँ एकचोटि प्रयास गर्नु, हामी पनि एकचोटि फेरि यो भगवान्को नाम लिने प्रयास गर्नु र वास्तवमा यसले वास्तविक आनन्द दिन्छ भन्ने महसुस गर्न सक्नुहुन्छ। हामी यत्तिकै पागल भएर हिँडेको होइन, हामीले तपाईँलाई यसको ज्ञान भएर मात्र बुझेर त्यसरी लगाएका छौँ। एकचोटि मसँग दोहोऱ्याउनु कृपया सबैजना यसरी भगवान् किनकि माथि हुनुहुन्छ, हामी प्रायः माथि हेर्छौँ होइन, हे भगवान् कसरी भन्छ? तपाईँ देख्नुहुन्छ हे भगवान् कसरी भनेको देख्नुभएको छ? प्रायः हे भगवान् भन्छ होइन माथि। त भगवान् किनकि माथि हुनुहुन्छ, त्यही भएर हामी भगवान्लाई यसरी पुकार्छौँ। अब तपाईँ यसरी बसेर हे भगवान् भनेर कसरी भेट्छ तपाईँलाई? हल्लाउनु पऱ्यो, म यहाँ छु भनेर देखाउनु पऱ्यो नि भगवान्लाई होइन। त्यो तपाईँको त्यो उत्साह हुनु पऱ्यो भगवान्लाई हेर्ने। त्यही भएर यसरी मसँग दोहोऱ्याउनु होला कृपया सबैजना, हात माथि उठाउनुहोस् त ल, सबैजना एकचोटि है, ल मसँग दोहोऱ्याउने है त। हरे कृष्ण
हरे कृष्ण
हरे कृष्ण
हरे कृष्ण
कृष्ण कृष्ण
कृष्ण कृष्ण हरे हरे।
हरे राम राम हरे हरे। र अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने वास्तवमा यो दबाई चाहिँ जस्तै तपाईँ डक्टरकोमा जानु होला अरे, डाक्टर साहब मलाई यो रोग लाग्यो, कृपया मलाई निको पारिदिनुहोस् भन्नु होला अरे तपाईँले होइन। तपाईँले के भन्नु, डाक्टरले यो दबाई खाऊ, बिहान बेलुका यसरी खाऊ भन्दा होइन, तपाईँले चाहिँ होइन मलाई निको पार्ने चाहिँ बल्ल खान्छु भनेर भन्नुहुन्छ। पहिला त्यो दबाई खाएर हेर्नु पऱ्यो, प्रयास गर्नु पऱ्यो। त्यही भएर वास्तवमा यो महामन्त्र जपेर वास्तविक आनन्द पाइन्छ कि पाइन्न त्यो तपाईँले नै वास्तवमा एकचोटि ट्राई गर्नुपर्छ, प्रयास गर्नुपर्छ, एकचोटि जपेर अनि यसको हुन्छ नि फल तपाईँले पाउन सक्नुहुन्छ। त्यही भएर कृपया महामन्त्र चाहिँ एकदमै सजिलो, एकदमै छोटो होइन तरिका हो भगवान्को प्राप्ति गर्नको लागि। तपाईँ मन्दिर गइराख्नु आवश्यक यो यस्तो बिजी समयमा होइन, घरमै बसेर जहाँसुकै तपाईँ हुनुहुन्छ यसरी होइन, यहाँ भेला पर्नु भएको छ सबैजना, यसरी यही समयमा पनि तपाईँले भगवान्को नाम जप्न सक्नुहुन्छ, गाउन सक्नुहुन्छ होइन। एकदमै उत्तम, एकदमै सजिलो उपाय हो भगवान्को नाम, भगवान्को प्राप्ति गर्नको लागि। र कृपया सबैजनालाई चाहिँ हार्दिक स्वागत छ। हाम्रो शनिबार न्यु इयर पनि परेको छ, तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु, केही पनि चार्ज लाग्दैन। कृपया एकदमै खुला हृदयले आफ्नो परिवार, साथी, मित्र सबैजनालाई लिएर आउन सक्नुहुन्छ है त। हरे कृष्ण, हामी लाग्छौँ है। हरे कृष्ण। तपाईँहरू शनिबार।